जसले जसले स्म्याकडाउनलाई नराम्रो भन्दै ट्रोल गरिरहेको थिए, इन्क्लुडिङ माइसेल्फ, डब्लुडब्लुईले क्या खतरा झापड हानिदियो होइन सबैको गालामा। आजको सो देखेर चाहिँ मलाई त्यस्तै नै लाग्यो। जोन सिना, ड्रु म्याकेन्टायर, ऱ्यान्डी ओटनको रिटर्न पनि भइसक्यो। हुँदा हुँदा मिजलाई पनि क्या खतरा ओभर गरिदियो होइन क्राउडहरूले। त्योभन्दा पनि खतरा आजको क्राउडको रियाक्सन त झन् बवाल भन्दा पनि बवाल। ओभरअल सो के कस्तो लाग्यो मलाई सबै रिभ्यू यो भिडियोमा म गर्ने नै छु, त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। This is Sagar and you're watching Wrestler Nepal. आजको यो रिभ्यू भिडियो पनि भोइस ओभरमै हुने भयो। अब आउने रबाट चाहिँ मैले फेस क्यामवाला भिडियो ल्याउने छु। जति पनि डब्लुडब्लुईको इन्टरनेसनल सोहरू हुन्छ त्यो बेला हाम्रो यतातिर दिउँसो भइरहेको हुन्छ, जुन कि म काममा हुन्छु, लाइभ हेर्न पाएको हुँदैन, आएर हेर्नुपर्छ। त्यो भएर पनि जुन लाइभ हेर्ने जस्तो रमाइलो हुन्छ त्यो चाहिँ हुने रहेनछ, किनभने अलरेडी मैले ट्विटरबाट थाहा पाइसकेको थिएँ होइन के के भयो भनेर। तर पनि अब रिभ्यू त गर्नु परिहाल्यो होइन। सो आजको स्म्याकडाउन भएको थियो डब्लिन आयरल्यान्डबाट। क्या खतरा क्राउडको रियाक्सन होइन। सुरुमै वाइट ब्यारेटहरूले इन्ट्रोड्युस गर्छ होइन होम टाउन सुपरस्टार भनेर। बेकी लिन्चको थिम सङ प्ले हुन्छ। बेकी लिन्च सुरुमा चाहिँ फेस सुपरस्टार जस्तो गरेर हुन्छ होइन, बिहेभ गरेर हुन्छ त्यस्तै। अनि एक्कासी हिल प्रोमो कट गर्न थाल्छ, तिमीहरूले यो सबै डिजर्भ गर्दैनौ, तिमीहरूले इभन यो सो पनि डिजर्भ गर्दैनौ। मैले ब्याक स्टेजमा क्यान्सल गर्ने पनि भनिरहेको थिएँ, तर खै किन यो सो भयो। We want लाइराको चान्स गरेर हुन्छ त्यहाँ। एउटा पोइन्टमा त सिएम पङ्कको पनि चान्स गरेर आउँछ, तर बेकी लिन्चले सिएम पङ्कलाई सर्ट लिँदै we don't want that old ass भनेर भनिदिन्छ होइन। क्या खतरा क्राउडको रियाक्सन दिन्छ, मलाई पनि लास्ट हाँसो लागिरहेको थियो। बेकी लिन्चको त्यो घाँटीको नसा फुल्लिँदै प्रोमो दिइरहेको थियो होइन। कुनै मुभीमा हामीलाई भिलेन देखेर रिस उठ्यो भने त्यसले खतरा आफ्नो एक्टिङ देखाएको जस्तो लाग्छ होइन मलाई। त्यस्तै आज बेकी लिन्चको प्रोमो सुनेर लाग्यो। एउटा हुन्छ क्यारेक्टर प्ले मात्रै गर्ने, अर्को हुन्छ त्यो क्यारेक्टरै आफूमा एब्जर्ब गर्ने, त्यो भनेको बेकी लिन्चले मात्रै गर्न सक्छ। अर्को एउटा नियोमी मलाई त्यस्तै लाग्छ होइन। जस अहिलेको टाइममा वुमेन्स डिभिजनमा सबैभन्दा बवाल लागेको भनेको नियोमी र बेकी लिन्चको क्यारेक्टर हो मेरो लागि चाहिँ। अनि त्यसपछि त्यही टिफिनी स्ट्याटनको थिम सङ प्ले हुन्छ, ऊ आउँछ, त्यसपछि मेरो रिङबाट बाहिर जा नत्र मैले तँलाई बाहिर पठाउँछु भन्ने टाइपको त्यति कुरा गरेर हुन्छ। नाया ज्याक्सको थिम सङ प्ले हुन्छ, नाया ज्याक्सले पनि त्यही यत्तिकै ट्र्यास टक गरेर हुन्छ, टिफिनी स्ट्याटनलाई अट्याक गर्छ। त्यसपछि बेकी लिन्च र नाया ज्याक्स मिलेर अट्याक गरेर आउँछन्, जेड कारगिल आएर सेभ गर्छ, निक अल्डिस आउँछ। निक अल्डिसले आजको मेन इभेन्टमा Becky Lynch and Nia Jax versus Jade Cargill and Tiffany स्ट्याटनको match official गरिदिन्छ। जस स्टार्टिङ ठिकठाकै थियो भनौँ, त्यस्तो खासै बेस्ट चाहिँ थिएन, तर क्राउडको रियाक्सनले गरेर बवालै लाग्यो होइन। आजको क्राउड पुरै इनर्जेटिकै थियो। त्यसपछि आउँछ tag team match, Carmelo Hayes and Miz versus Motor City Machine गनको बिचमा। सुरुमा त्यो ट्याग लिने बेलै ल्याङ ल्याङ गरेर आउँछन् होइन कार्मेलो हेज र मिजले। We want मिजको चान्स एकदमै डेन्जर लागिरहेको हुन्छ होइन। जुन बेला मिजले ट्याग लिन्छ त्यो बेला चाहिँ क्राउडको रियाक्सन खतरा हुन्छ, जुन बेला कार्मेलो हेजले ट्याग लिन्छ त्यो बेला चाहिँ बु गरेर आउँछन् होइन। यो देखेर चाहिँ लास्टै हाँसो लागिरहेको थियो। म्याचको कुरा गर्नुपर्दा त्यस्तो बेस्ट म्याच चाहिँ थिएन, तर क्राउडको रियाक्सन सुनेर चाहिँ बवालै लाग्यो। सो म्याचको एन्डतिर के हुन्छ भनेपछि कार्मेलो हेजले रिङको टपबाट हान्न ला हुन्छ, तर मिजले ट्याग लिन्छ, मोटर सिटी मेसिन गनले टिम वर्क गरेर मिजलाई हानिदिन्छ, कार्मेलो हेजले पिन ब्रेक गर्छ, कार्मेलो हेजले आफ्नो फिनिसर पनि हानिदिन्छ, तर क्रिस एभान्सले उसलाई बाहिर फालिदिन्छ, बाहिरै क्रस बडी पनि हानिदिन्छ। त्यही मौका पारेर मिज आएर पिन गरिदिन्छ होइन, अनि जित्छन् यो म्याच। सो आज पनि मिजले कार्मेलो हेजको विनलाई स्टिल गरेको जस्तो भयो होइन। त्यसपछि सुरुमा चाहिँ हल्का नराम्रो मानिरहेको हुन्छ कार्मेलो हेजले, तर जसो तसो मिजले फकाइ छाड्छ। आजको म्याचमा पनि यिनीहरूको ब्रेकअप देखाएन डब्लुडब्लुईले, अब मेबी अब चाँडै नै देखाउँछ जस्तो लागिरहेको छ, तर जुन बेला देखाउँछ बवालै हुनेवाला छ। त्यसपछि एउटा सानो ब्याक स्टेज सेगमेन्ट आउँछ जिमी उसो र स्यामी जेनको बिचमा। अब हल्का त्यही भाइचारा देखाएर हुन्छन् अनि कङ्ग्रेचुलेसन भनेर आउँछ स्यामी जेनले। त्यही बेला सोलो र उसको एमएफटिजहरू आउँछ, अनि सोलो सिकुवाले तेरो जब न्यु बोर्न बेबी आउँछ उसले त एकदमै खतरा खतरा राम्रो राम्रो अङ्कल्सहरू पाउने भयो, तर तैँले यस्तो गर, जब तेरो बेबी हुन्छ, जब उसको नाम राख्ने बेला हुन्छ, तैँले फेभरेट अङ्कल सोलोको नामबाट आफ्नो बेबीको नाम राख्नु भनेर भन्छ होइन। अनि त्यसपछि जिमी उसोले नो इटको साइन गर्छ। सोलो सिकुवाको क्यारेक्टर त्यस्तो पावरफुल नदेखाए पनि उसको फेसियल एक्सप्रेसनले गरेर चाहिँ हरेक सेगमेन्टहरू हेर्नलाई रमाइलो लाग्छ। त्यसपछि आउँछ सार्लेट फ्लेयर भर्सेस पाइपर नेभिनको म्याच। रिङ साइडमा चेल्सी ग्रिन र अल्बा फायर पनि हुन्छ, तर आजको सोमा एलेक्सा ब्लिस थिएन। ओके ओके नै थियो भनौँ यो म्याच। एउटा स्पट यस्तो हुन्छ कि सार्लेट फ्लेयरले क्या खतरा मुनसल्ट हाल्छ, पाइपर नेभिन किक्स आउट।
त्यसको लगातारमा स्पियर पनि हान्छ, त्यही पनि किक आउट गर्छ होइन। त्यो बेला चाहिँ क्राउडले डेन्जर रियाक्सन दिएको थियो। म्याचको एन्डतिर चाहिँ शार्लेट फ्लेयरले सार्प सुटर हान्न लाउँछ, चेल्सी ग्रिनहरूले इन्टरफेयर गर्छ। त्यसपछि पाइपर नेभिनले आफ्नो फिनिसर त्यो पावर बम जस्तो टाइपको हानिदिन्छ होइन, पिन गरेर जित्छ यो म्याच। सो शार्लेट फ्लेयरलाई पिन गरेर जित्यो। अब मलाई चाहिँ हल्का सक लाग्यो होइन, जे भए पनि ट्याग टिम च्याम्पियन हो, अब च्याम्पियनलाई नै पिन गरेर पाइपर नेभिनले जिताइदियो। त्यसपछि आउँछ जोन सिनाको सेगमेन्ट। सुरुमै इन्ट्रान्समा डेन्जर पप पाउँछ होइन, उसले क्राउडले क्या खतरा रियाक्सन दिन्छ। सुरुमा चाहिँ जोन सिना सक्स भनेर च्यान्स गर्छन् होइन, अनि एक्कासी उसैको गाना गाउन थाल्छन्। एकछिन त जोन सिना पनि कन्फ्युज भएको हुन्छ। रिङमा आइसकेपछि त्यही क्राउडहरूलाई नै सिङ्क गरेर हल्का डान्स पनि गर्छ। त्यसपछि रिङ अनाउन्सरलाई इन्ट्रोड्युस गर्न भन्छ होइन। त्यसपछि सिना सिनावाला चान्स डेन्जर लागिरहेको हुन्छ, ठ्याक्क माइकमा के भन्न लाउँछ त्यही बेला थिम सङ प्ले हुन्छ लोगन पलको। एक्कासी क्राउडले त्यो 10,000 प्लस क्राउडले बु गरिदिन्छ होइन उसलाई। रिङमा आइसकेपछि खाएको चुइगम फालिदिन्छ होइन क्राउडलाई। त्यो देखेर चाहिँ लास्ट हाँसो लागिरहेको थियो। फक you Logan भनेर चान्स गरिरहेको हुन्छन् होइन क्राउडहरूले। तिमीहरूले भनेको सबै म्युट हुनेवाला छ, त्यही भएर तिमीहरूले जति भने पनि मलाई केही पनि फरक पर्दैन। अनि हु are you भन्ने टाइपको चान्स गरिरहेको हुन्छन्। अनि मेरो नाम चाहिँ लोगन पल हो, जुन कि तिमीहरूले पैसा तिरेर मलाई हेर्न आएको छौ, सो सट अप भनेर भन्छ होइन। सट the fuck up भनेर चान्स लाग्न थाल्छ होइन त्यहाँ। त्यसपछि लोगन पल फ्रस्ट्रेट हुन्छ। ट्विटर वारियर्सहरू आएर अनलाइनमा मलाई आउटसाइडर भन्छन्, म कसरी आउटसाइडर भएँ, मैले 4 वर्षदेखि एभ्री म्याचेसहरू खतरा डेलिभर गरिरहेको छु, तिमी इडियट्सहरूले कहिले मलाई एक्सेप्ट गर्ने हो त्यो बारेमा, यदि मलाई अटेन्सन चाहिएको भइदिए म अस्करमा नाङ्गे भएर जाने थिएन भनेर जोन सिनालाई सर्ट्स लिन थाल्छ। अनि जोन सिनालाई कर्पोरेट पङ्क भन्छ, जसले कि बोसले जे भन्यो त्यही नै मान्छ। यदि तँलाई बोसले रोल अप गर अनि उठ भन्यो भने तैँले रोल अप गरेर पनि उठ्न सक्छस् भनेर भनिदिन्छ होइन जोन सिनालाई। अनि त्यसपछि त्यही आफूले आफूलाई मुभमेन्ट मेकर भनेर प्रेज गर्न थाल्छ होइन। अनि त्यसपछि कम्पेयर गर्न थाल्छ होइन जोन सिनासँग, तेरो त त्यही 5वटा मात्रै मुभ्सहरू छ जुन कि तैँले 23 इयर्सबाट युज गर्दैछस्, this is my house भनेर जोन सिनाको अगाडि कराउँछ होइन। त्यो बेला चाहिँ जोन सिनाले क्या खतरा एक्सप्रेसन चेन्ज गर्छ। त्यसपछि जोन सिनाले खतरा प्रोमो डेलिभर गर्न थाल्छ होइन। सुरुमा चाहिँ लोगनलाई ग्रेट एथलिट भन्छ, फ्युचर डब्लुडब्लुई च्याम्पियन भन्छ, रेसलमेनिया फ्युचर मेन इभेन्टर भन्छ होइन। तर तैँले सबैलाई अपसेट गरिसकिस्। 2010मा सेमससँग मैले म्याच दिएको थिएँ यो सिटीमा विथआउट क्यामेरा, त्यो बेला तैँले भिडियो बनाउँथिस् आफ्नो भाइसँग भनेर लोगन पललाई ट्रोल गरिदिन्छ होइन। लोगन पललाई डिसपोइन्टमेन्ट भनिदिन्छ, बाहिर गएर त्यो प्राइम ड्रिङ्क्स भएको कार्टलाई पनि डिस्ट्रोय गरिदिन्छ। तैँले हामीलाई युज गरिस् आफ्नो ब्रान्डिङ प्रमोट गर्नको लागि लाइक अ पोकेमोन कार्ड भनेर भनिदिन्छ होइन। अनि लोगन पललाई you are not a outsider, you are a parasite भनिदिन्छ। मेरो फाइनल मुभमेन्ट्सहरूमा जुन जुन सुपरस्टारहरूले डिजर्भ गर्थ्यो, जस्तै Dominik Mysterio, Jacob Fatu, AJ Styles, Seth Rollins भनेर सबैको नाम लिन्छ, उनीहरूको अपर्च्युनिटीहरूलाई तैँले बर्बाद गरिदिस्। क्राउडहरूले यस्तो लेजेन्डरी म्याचेसहरू देख्नु पर्थ्यो, तर अहिले आएर मेरो टाइम वेस्ट भएको छ तँसँग फ्युड गर्नको लागि भनेर भनिदिन्छ होइन। जे भए पनि हाम्रो मनको कुरा भनिदियो जोन सिनाले। अनि त्यसपछि लास्टमा तँलाई हसलको बारेमा सबै कुराहरू थाहा छ, तर लोयल्टी र रिस्पेक्टको बारेमा केही पनि कुरा थाहा छैन भनेर भनिदिन्छ। अनि लोगन पल पुरै फ्रस्ट्रेट भइसकेको हुन्छ, मग गर्छ, पुस गर्छ, उसको क्याप पनि फालिदिन्छ, अट्याक गर्न गएको हुन्छ, तर जोन सिनाले एटिट्युड एडजस्टमेन्ट हानिदिन्छ। अनि लास्टमा स्ट्यान्ड अल गर्छ जोन सिना। मलाई सुरुमा त्यस्तो खासै इन्ट्रेस्ट लागिरहेको थिएन होइन यिनीहरूको फ्युडमा, तर आजको सेगमेन्टबाट चाहिँ मलाई हल्का इन्ट्रेस्ट लागेर आयो। जोन सिनाको सायद पाइप बम प्रोमो जुन सीएम पंकसँग थियो त्यसपछिको खतरा प्रोमो मलाई आजकै दिनको लाग्यो। अब हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो तलपट्टि कमेन्ट गर्न नबिर्सिनु होला है त। त्यसपछि ब्याक स्टेजमा लोगन पल पुरै रिसाएर हिँडिरहेको हुन्छ, ड्रु म्याकेन्टायर आउँछ बिचमा। अनि ड्रु म्याकेन्टायरले तँ डराइरहेछस् अहिले जोन सिनासँग, यो 2010 होइन, यो सुपर सिना होइन, यो जाब त्यही एउटा सिम्पल जोन सिना हो, तैँले जेसुकै होस् आज जोन सिनासँग सबै सेटल गर्नुपर्छ भनेर भन्छ होइन। जे होस् लोगन पल र ड्रु म्याकेन्टायरको टिम चाहिँ हल्का देखाइरहेछ होइन, जे भए पनि सँगै देखाइरहेछ उनीहरूलाई, कम्प्लिटली अफ गर्दैन, त्यो देखेर चाहिँ रमाइलो लाग्यो भनौँ। त्यसपछि आउँछ Street Profit versus Tonga Loa and JC म्याटियोको match. Ring साइडमा हुन्छ सोलो सिकुवा र टाला टोङ्गा। सोलो सिकुवाको फन्नी एक्सप्रेसन देखेर चाहिँ जहिले हाँसो लाग्छ होइन। एउटा टाइममा रोमन रेन्जको साइडमा पुरै सिरियस भएर बसिरहेको हुन्थ्यो होइन, अब अहिले एक्कासी यस्तो क्यारेक्टर बनाइदिएको छ। जे भए पनि हेर्नलाई चाहिँ मजा नै आइरहेको छ है मलाई। सो म्याचको कुरा गर्नुपर्दा सुरुमा मोन्टेस फोर्डलाई अट्याक गर्छन् होइन मिलेर जेसी म्याटियो टोङ्गालोवाहरूले। जेसी म्याटियोले ब्याक फ्लिप पनि हानिदिन्छ होइन, त्यो चाहिँ हेर्दा जहिले पनि कुल देखिन्छ। हट ट्याग हुन्छ यसमा, एन्जेलो डकिन्स आएर दुवैलाई अट्याक गर्छ, रोनाल्डोको सु पनि गरे हुन्छ होइन। अब मलाई चाहिँ उसलाई त्यस्तो खासै हुन्छ नि सुहाएको जस्तो लाग्दैन मलाई, आइसो स्पिड जस्तो। अब खै उसले किन गर्छ त्यो मलाई चाहिँ कुनै पनि आइडिया भएन। त्यत्रो भारी भरकम जेसी म्याटियोलाई काँधमा बोकेर एन्जेलो डकिन्सले हान्न ला हुन्छ, तर जसो तसो त्यहाँबाट झर्छ होइन। त्यही पनि स्ट्रिट प्रफिटहरूले कम्बो पावरबम हानिदिन्छ होइन, उसलाई पिन गर्छ, तर टोङ्गालोवा आएर पिन ब्रेक गर्छ। सो म्याचको एन्डिङतिर के हुन्छ भनेपछि मोन्टेज फोर्डले रिङको टपबाट हान्न लाउँछ, सोलो सिक्वाले डिस्ट्र्याक्ट गर्छ, रेफ्री त्यसैमा बिजी भए हुन्छ, टाला टोङ्गाले पुस गरिदिन्छ मोन्टेज फोर्डलाई, जेसी म्याटियोले स्पिनिङ साइड स्ल्याम हानिदिन्छ, पिन गरे हुन्छ, तर मोन्टेज फोर्ड किक्स आउट। त्यसपछि टाला टोङ्गा त्यही रिङमा यत्तिकै बसिरहेको हुन्छ होइन, जिमी उसो आएर चेयरले हान्छ सुरुमा, अर्को पटक पनि हान्छ, तर अर्को पटक हान्ने बेला उल्टै अट्याक गरिदिन्छ टाला टोङ्गाले, जिमी उसोलाई अट्याक गरेर क्राउड हुने फालिदिन्छ। स्यामी जेन आएर सोलो सिक्वालाई अनाउन्स टेबलमा अट्याक गर्छ, त्यो बेला चाहिँ खतरा सेल गरेको थियो होइन सोलो सिक्वाले। त्यसपछि रिङमा पावर बम हानिदिन्छ एन्जेलो डकिन्सले जेसी म्याटियोलाई, अनि मोन्टेस फोर्डले स्प्ल्यास हानेर यो म्याच जित्छन्। बल्ल स्म्याकडाउनले आफ्नो ट्याग टिमहरूलाई राम्रोसँग युज गरिरहेको देखेर चाहिँ खुसी लाग्यो। त्यसपछि आउँछ एलिस्टर ब्ल्याक भर्सेस आर ट्रुथको म्याच। हुन त यो म्याच हुँदैन, टाइटन ट्रनमा आर ट्रुथ आएर मसँग दुईटा न्युज छ, एउटा ब्याड न्युज अनि एउटा गुड न्युज। ब्याड न्युज के हो भने म डब्लिन आयरल्यान्डमा आउन लागेको थिएँ, तर झुक्केर जर्जियामा पुगेछु। डब्लिन भन्ने दुईटा नाम रहेछ, मैले मोबाइलमा टाइप गर्ने बेला मलाई यतै ल्यायो भनेर भन्छ होइन, अनि त्यो भएर मैले आजको स्म्याकडाउनमा फाइट दिन सकेन। तर गुड न्युज यो हो कि मेरो सानो फ्रेन्ड आउँदैछ तँसँग म्याच गर्नको लागि भनेर भन्छ। त्यो फ्रेन्ड थियो डेमिन प्रिस्ट। क्राउडले खतरा पप दिन्छ होइन, ऊ पनि कति पछि रिटर्न भयो, किनभने लास्ट टाइम एलिस्टर ब्ल्याकले नै दह्रो अट्याक गरेर उसलाई गायब गरिदिएको थियो होइन। डेमिन प्रिस्ट आउन साथ एलिस्टर ब्ल्याकलाई अट्याक गरिदिन्छ, जसो तसो एलिस्टर ब्ल्याकले पनि फाइट ब्याक गर्छ, तर अफिसियल्सहरू आउँछ, पुरै कियोस चलिरहेको हुन्छ होइन, अफिसियल्सहरूले छुट्याएर आउँछन् तर पनि सकिरहेको हुन्न, सुपर किकहरू हानिदिन्छ होइन डेमिन प्रिस्टले, ऱ्याम्पभरि अट्याक गर्दै गएको हुन्छ। मोस्ट प्रोबेबली यिनीहरूको म्याच अब क्ल्यास इन पेरिसमा गर्छ कि क्राउन जुलमा गर्छ त्यो चाहिँ पछिकै सोमा थाहा हुन्छ। जे भए पनि मलाई चाहिँ धेरै नै इन्ट्रेस्ट लागिरहेको छ यिनीहरूको फ्युडमा पनि। त्यसपछि आउँछ ड्रु म्याकेन्टायरको सेगमेन्ट। सुरुमा वाइट ब्यारेटहरूले यत्तिकै कोडी रोड्सको मेडिकल अपडेटहरू अझै पनि आएको छैन भनेर भनिरहेको हुन्छ, पछाडिबाट ड्रु म्याकेन्टायर आउँछ अनि उनीहरूको जुन त्यो स्क्रिप्ट हो कि खै के को पेपरहरू पकाएर हुन्छ होइन, मैले त त्यही मेडिकल रिपोर्टहरू होला भनेको तर हुँदैन। त्यसपछि रिङमा आएर सुरुमा कोडी रोड्सलाई बिच भनिदिन्छ होइन, अनि ट्र्यास टक गर्न थाल्छ कोडी रोड्सको बारेमा। पछाडिबाट ऱ्यान्डी ओटन आउँछ, खतरा एक्सप्रेसन दिया हुन्छ होइन ऱ्यान्डी ओटनले, क्राउडले पनि डेन्जर पप दिया हुन्छ। One of the best RKO भन्छु म होइन। एक त ड्रु म्याकेन्टायर धेरै अग्लो छ होइन, त्यति माथिबाट क्या स्लोमोवाला आरकेओ हानेको थियो होइन, त्यस्तो फास्ट मोसनमा पनि थिएन, त्यो देखेर चाहिँ बवालै लाग्यो। सो फाइनली ऱ्यान्डी ओटनको रिटर्न भइसक्यो, बवाल हुनेवाला छ। अब कोडी रोडसँगको स्टोरी लाइन चाहिँ उसको चलिरहेको, ऱ्यान्डी ओटनसँग पनि कन्टिन्यू भइरहेछ। के थाहा Randy Orton versus Drew McIntyre versus Cody Rhodes for the undisputed WWE च्याम्पियनसिपको लागि म्याच गरिदिन्छ कि डब्लुडब्लुईले, यो हेर्नलाई पनि म धेरै नै एक्साइटेड छु। त्यसपछि कुरा गरौँ आजको सोको मेन इभेन्टको बारेमा। Jade Cargill and Tiffany Stratton versus Nia Jax and Becky लिन्चको tag team match. म्याचको कुरा गर्नुपर्दा ओके ओके नै थियो भनौँ। मलाई चाहिँ टिफिनी स्ट्राटन र जेड कार्गिलको हल्का हुन्छ नि तनाव हुन्छ कि जस्तो लागिरहेको थियो, तर भएन, जे होस् मिलेर नै फाइट दिइरहेको थिएँ। म्याचमा चाहिँ त्यस्तो खासै वाउ मुभमेन्ट केही पनि थिएन। सो म्याचको एन्डतिर के हुन्छ भनेपछि जेड कार्गिलले स्पिनिङ सिटअप पावरमा हानिदिन्छ बेकी लिन्चलाई, तर बेकी लिन्च किक्स आउट। त्यसपछि बेकी लिन्चले नाया ज्याक्सलाई ट्याग दिएर त्यहाँबाट भाग्छ। जेड कार्गिलले नाया ज्याक्सलाई बोकेर पावरमा हानिदिन्छ होइन, त्यसको लगातारमा टिफिनी स्ट्राटनले मुनसल्ट हान्छ, फेरि त्यसको लगातारमा जेड कार्गिलले स्प्ल्यास हान्छ, पिन गर्छ। सो फाइनल्ली जेड कार्गिल र टिफिनी स्ट्राटनले यो म्याच जित्छन्। त्यसपछि दुवैजनाको हल्का फेसअप भइरहेको हुन्छ अनि स्म्याकडाउनको क्रेडिट आउँछ, सक्यो होला भनेको एउटा सानो सेगमेन्ट आउँछ। फेरि जोन सिना गइरहेको हुन्छ, निक अल्डिस आएर ब्रक लेस्नरको न्युज दिन ला हुन्छ, त्यही बेला लोगन पलले चिप सर्ट हानिदिन्छ अनि जोन सिना त्यही पार्किङ लटमै सुत्या सुते हुन्छ। त्यसपछि स्म्याकडाउन अफ एयर जान्छ। सो आजको स्म्याकडाउन डब्लुडब्लुईले दामी डेलिभर गर्यो। मेबी सायद लास्ट टाइमको स्म्याकडाउनलाई धेरैले ट्रोल गरेर होला, आज चाहिँ बवाले बनाइदियो होइन। आजको सोलाई मैले रेट गर्नुपर्दा मेरो साइडबाट सोलिड 4 स्टार भन्छु म। जोन सिनाको प्रोमो दामी थियो, लोगन पलसँगको सेगमेन्टमा ऱ्यान्डी ओटनको रिटर्न भएर उसको आरकेओ बवाल लाग्यो, त्योभन्दा पनि खतरा क्राउडको रियाक्सन, क्राउडहरूको त्यो इन्भाइरोमेन्टले गरेर चाहिँ आजको सो झन् सुनमा सुगन्ध जस्तो भयो होइन। सायद क्ल्यास इन पेरिससम्मको सबै सोहरू बवालै डेलिभर गर्छ जस्तो लाग्छ मलाई डब्लुडब्लुईले। हुन त नराम्रो बुकिङ गरे पनि क्राउडहरूले बवालै बनाइदिनेवाला छन्। सो यही थियो गाइजहरू आजको स्म्याकडाउनको रिभ्यू। हजुरहरूलाई के कस्तो लाग्यो तलपट्टि कमेन्ट गर्न नबिर्सिनु होला अनि भिडियो मन परेमा लाइक पनि गरिदिनु होला। अनि यस्तै गरी डब्लुडब्लुई कन्टेन्टसँगको रिलेटेड भिडियो हजुरहरूलाई पनि मनपर्छ भने यो च्यानल सब्सक्राइब गरिदिनु होला। So see you in my next video.